नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म साथमा छु मेरी राई। आज चाहिँ हामी नागरिक आवाज टिम इलाम जिल्लाको माई नगरपालिका 1 मा आएका छौँ र हामीले आजभन्दा केही हप्ता अगाडि चाहिँ दृष्टिविहीन, त्यसैगरी पेटमा ऐजुरो पलाएको, आन्द्रामा चाहिँ टिबी भएको भनेर भनिएको राजकुमार कोही राईको चाहिँ केही भिडियोहरू बनाएका थियौँ र हाम्रो प्रवासी इलामेली किराँत राई मञ्च र प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसियाको नेतृत्वमा चाहिँ केही रकम सङ्कलन भएको छ र उहाँहरूले नै लेखी पठाउनु भएको यो लेखलाई चाहिँ मैले साभार गर्दैछु। इलाम जिल्ला माई नगरपालिका 1 धोत्रे निवासी वर्ष 33 को श्री राजकुमार राई दृष्टिविहीन जन्मजात नभई 25 वर्षको उमेरमा दुईवटै आँखा गुमाउनु भएको र हाल निजको टिबी र आन्द्रामा ऐजिरो पलाएकोले तत्काल अपरेसन गर्नुपर्ने, तर निजको पारिवारिक अवस्था एकदम नाजुक रहेको हुनाले सम्पूर्ण सहयोगी मनका धनी सहयोगी मन समक्ष सहयोगको निम्ति अपिल गरिएको थियो। उक्त अभियानमा जोडिएर सरसहयोग गरिदिनुहुने सहयोगी दाताहरूको नामावली, म नामावली पनि सबैको वाचन गर्नेछु। त्यसैगरी संयोजक प्रवासी इलामेली किराँत राई मञ्चलाई हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसैगरी सहसंयोजक प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसिया हजुरहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ हामी नागरिक आवाज टिमको तर्फबाट। तपाईँहरू जो जति पनि यस संयोजक प्रवासी इलामेली किराँत राई मञ्च, सहसंयोजक प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसिया, तपाईँहरूप्रति एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अभियन्ताहरू हुनुहुन्थ्यो, दिनरात नभनिकन खटिनुहुने, विदेशी भूमिमा रहेर पनि आफ्नो देशमा रहेका ती पीडितहरूको सेवाको लागि सदैव लागि परिरहनुहुने कोरियाबाट बुद्धमाया बान्तावा राई लिङ्देन, त्यसैगरी मलेसियाबाट शेरबहादुर राई अनिब र लिपाहाङ बेखुङ माइला हुनुहुन्छ। उहाँहरूबाट सङ्कलित भएको रकम उहाँहरूले चाहिँ आफ्ना साथीभाइ इष्टमित्रहरूलाई चाहिँ भनसुन गरेर सङ्कलन गर्नुभएको रकम चाहिँ हामी हस्तान्तरण गर्दैछौँ र तपाईँहरू तिनैजना अभियन्ताहरूप्रति एकदमै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र प्रवासी इलामेली किराँत राई मञ्च, त्यसै गरी सहसंयोजक प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसियाप्रति पनि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीले राजकुमार कोइराईको भिडियो बनाउनु अघि हाम्रो लिपाहाङ बेखुङ माइला, जो चाहिँ सहसंयोजक प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसियाको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँ कै थ्रोबाट चाहिँ हामी बुद्धराज योङहाङ हाम्रो समाजसेवी दाई सँगसँगै यहाँ आएका थियौँ र उहाँको भिडियो तयार गरेका थियौँ। र तपाईँ सम्पूर्णप्रति धन्यवाद व्यक्त गर्दै लिपाहाङ बेखुङ माइला हजुरलाई पनि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र म अबको क्रममा चाहिँ कोरियाबाट कति रकम सङ्कलन भएको थियो र मलेसियाबाट चाहिँ कति रकम सङ्कलन भएको थियो भनेर सबैजनाको नामावली वाचन गर्नेछु। यद्यपि मैले नामावली वाचन गर्ने क्रममा कहीँ कतै त्रुटि भएदेखि एकदमै क्षमा प्रार्थी छु। कोरियाबाट बुद्धमाया बान्तावा राई लिङ्देन इलामबाट हुनुहुन्छ, उहाँले नै सुरुवात गर्नुभएको छ। र हामीले सधैँ पनि भन्ने गर्छौँ, समाज एउटा देशलाई परिवर्तन गर्नु छ भने, व्यक्तिलाई परिवर्तन गर्नु छ भने आफैबाट परिवर्तित हुनुपर्छ भनेर, र उहाँबाटै सुरुवात गर्नुभएको छ। बुद्धमाया बान्तावा राई लिङ्देन इलामबाट 51,000 वोन, जितेन्द्र राई भोजपुर 25,000 वोन, सिप्थुङका बान्तावा राई पाँचथर 20,000 वोन, हिमाल छेत्री धनगढी 40,000 वोन, पूजा राई भोजपुर 20,000 वोन, खगेन्द्रनाथ छिरिङ खोटाङ 10,000 वोन, इन्द्र राई इलाम 25,000 वोन, आशिष राई इलाम 20,000 वोन, राजेन्द्र थापा मगर ओखलढुङ्गा 20,000 वोन, रमेश मगर धादिङ 15,000 वोन, मदन कुमारी राई झापा 30,000 वोन, दिलीप साम्पाङ खोटाङ 25,000 वोन, अस्मिता राई ओखलढुङ्गा 25,000 वोन, दीपक नेम्बाङ इलाम 20,000 वोन, अजिप राई खोटाङ 20,000 वोन, राम बिजु तामाङ काभ्रे 31,000 वोन, पेसल राई खोटाङ 20,000 वोन, जीवन केसी पोखरा 20,000 वोन, प्रदीप राणाभाट पोखरा 20,000 वोन, दिनेश लिम्बू धरान 20,000 वोन गरेर चाहिँ नेपाली रुपैयाँ 45,000 रकम चाहिँ हामीलाई विश्वास गरेर पठाउनु भएको थियो र तपाईँहरूको विश्वासलाई हामीले आत्मसात गर्दै यहाँसम्म यो रकम हस्तान्तरण गर्न आएका छौँ। तपाईँ सम्पूर्ण जतिजना हुनुहुन्छ सहयोग गर्नुहुने बुद्धमाया बान्तावा राई लिङ्देनलाई चाहिँ विश्वास गरेर उहाँले सङ्कलित गर्नुभएको यो रकम हामी केही छिन पश्चात एकै मुष्टमा हस्तान्तरण गर्नेछौँ। त्यसैगरी मलेसियाबाट अघि नै पनि मैले अभियन्ताहरूको नामावली वाचन गरिसकेकी छु। शेरबहादुर राई अनिप, त्यसैगरी लिपाहाङ बेखुङ माइला, उहाँहरूबाट सङ्कलित भएको रकम पनि तपाईँहरू माझमा सबैजनाको नामावली वाचन गरेर सुनाउनेछु। बेदुपुरी 150 RM, Lipahang Rai 101 RM, Ganesh Bala Rai 101 RM, Vishal Sampang Rai 105 RM, Chhatra Rai एके साङपाङ 101 RM, Dilan Rai 105 RM, Sher Bahadur Rai अनि 51 RM, Raju Tamang Dumjan 51 RM, Lilabahadur Thapa 50 RM, Spandan Newang Bantawa 55 RM, DB Khatri 50 RM, Niraj Joshi 50 RM, Nirmal Nembang Mangyong 40 RM, Bhadraman Rai 50 RM, Laxmi Maya Rai 55 RM, Tekbir Limbu Bhuputeke 55 RM, Asal Sauden 50 RM, Bikram Yakha 50 RM, इलामेली ठिटो झाते सोराली 60 RM, Kalpana Rai 100 RM, Santosh Rai 100 RM, Panasonic device Malaysia Nepali मार्फत 736 RM, Mangal Tamang 50 RM, Jivannath Adhikari 50 RM, Shekhar Rai 51 RM, Ramtulasi Limbu 50 RM, Deepak Rai 50 RM, Lilanath Phuyal 20 RM, Suman Ekten 30 RM, Rhythm Rai 140 RM, Rakesh Shah 10 RM, Sumit Kumar Mandal 10 RM, Bechan Shah 11 RM, Rudra Shrestha 50 RM, Suresh Kumar Rai Manish 151 RM, Arjun Kulung Rai 55 RM, Bhuwan Bantawa Rai 51 RM, Dinesh Limbu 40 RM, Narayan Kulung Rai 50 RM, Suresh Magar 50 RM, Laxmi Das 10 RM गरेर चाहिँ टोटल रकम 93,940 रुपियाँ सङ्कलित भएको छ मलेसियाबाट। र जम्मा कोरिया र मलेसिया गरेर चाहिँ 1,41,140 रुपियाँ चाहिँ सङ्कलित भएको रहेछ। र हामीलाई यहाँ पठाइएको रकम 45,000, त्यसै गरी 93,940 रुपियाँ भन्दा अगाडि चाहिँ 2200 रुपियाँ चाहिँ पीडितको खातामा सङ्कलित भइसकेको भनेर पनि जानकारी गराउनु भएको छ। र सम्पूर्ण सहयोगी दाताहरूलाई धन्यवाद व्यक्त गर्दै अभियन्ताहरूप्रति पनि एकदमै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र मैले यहाँ जसरी लेखेर पठाउनु भएको छ त्यसरी नै सकेसम्म पढेकी छु। यद्यपि मैले अझै पनि त्रुटि भएको भएदेखि एकदमै क्षमा प्रार्थी छु पनि भन्न चाहन्छु। र अबको क्रममा चाहिँ हामी यो रकम हस्तान्तरण गर्नेछौँ। र अस्ति हामी भिडियो बनाउनु आउँदाखेरि पनि हामीसँग समाजसेवी एकदमै आफ्नो गाउँठाउँको लागि, गाउँठाउँको पीडितहरूको लागि चाहिँ लागि पर्नुहुने, दिनरात नभनिकन सेवामा लाग्नुहुने हाम्रो आदरणीय समाजसेवी दाई बुद्धराज योङहाङ हुनुहुन्छ। हामी उहाँकै हातबाट चाहिँ यो रकम हस्तान्तरण गर्नेछौँ र हामी समाजसेवी बुद्धराज योङहाङ दाईको हातबाट चाहिँ यो रकम हस्तान्तरण गर्नेछौँ। हामीले रकम हस्तान्तरण गरिसकेका छौँ र हामीसँग बुद्धराज योङहाङ दाई हुनुहुन्छ। दाई, हजुर सहयोगी दाताहरूलाई केही भन्न चाहनुहुन्छ?
विशेष गरेर नागरिक आवाजलाई धन्यवाद। योभन्दा अगाडि हामीले राजकुमार राईको विषयमा मलेसियामा बस्नुहुने हाम्रो लिपाङ राई, मेरो आफन्त दाई पनि पर्नुहुन्छ, उहाँले जानकारी गराएअनुसार हामीले उहाँको भिडियोमा केही भिडियोहरू बनाएर आर्थिक अपिलहरू गरेको थियौँ, जसमा अहिले विश्वास गरेर सहयोगीदाताहरूले पठाउनु भएको छ। कोरियामा रहेर हाम्रो बुद्ध बान्तवा दिदी, साथै मलेसियामै रहेर लाग्छ मलाई शेरबहादुर लगायतका तिनजनाको नेतृत्वमा हामीलाई जति रकम आएको छ त्यो हामीले अहिले उहाँहरूलाई दिन पायौँ। जे होस् उहाँहरूको लागि यो 1,41,000 पठाउनु भएको छ। मलाई लाग्छ यो सहयोग गर्नुहुने दाताहरू धेरैजना हुनुहुन्छ, नेपालीहरू, जहाँ नेपाली मन हुनुहुन्छ, नेपाली मन भएका सहयोगीदाताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र आउने आगामी दिनहरूमा पनि यस्तै थुप्रै राजकुमारहरूलाई सहयोग गरेर तपाईँहरूले आफ्नो मन नेपालीपन देखाउनुहुन्छ भन्ने हाम्रो आशा गर्छौँ। त्यसले यसपटक हामीले बनाएको भिडियो बनाउँदै गर्दाखेरि हामीलाई डर थियो, अब हामीले बनाउन त बनायौँ, उहाँहरूको अवस्था गाह्रो थियो, डर थियो भोलि अब आर्थिक अवस्था आउँछ कि आउँदैन, सहयोगहरू जुट्छ कि जुट्दैन, बनाइसकेपछि पीडितहरूलाई अथवा बिरामीहरूलाई आश हुन्छ, त्यो आशमा हामीले भरे यदि सहयोगहरू उठेन भने के त्यसको जवाब दिने भन्ने हुन्छ। त्यसले गर्दा त्यो जवाब दिनको लागि आज हामीलाई एउटा अवसर दिनुभयो, यसको लागि सबै सहयोगी साथीहरूलाई मेरो तर्फबाट विशेष धन्यवाद। फेरि पनि मलेसिया जनसम्पर्क मञ्चका प्रवासी मलेसिया जनसम्पर्कका अध्यक्ष लिपाङ दाई र शेरबहादुर र बुद्धमायालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आउने आगामी दिनहरूमा जसरी राजकुमारलाई सहयोग गर्नुभयो त्यसरी नै थुप्रै राजकुमारहरू छ अनि लाखौँ राजकुमारहरू छ, उहाँहरूलाई पनि यसरी नै तपाईँहरूले मनदेखि नै सहयोग गर्नुहोला, हात फैलाउनुहोला, यस्ता अभियानहरू निरन्तर गरिरहनुहोला, जसको तपाईँहरूको सानो प्रयासले गर्दाखेरि उहाँहरूको आर्थिक अवस्था, उहाँहरूको पारिवारिक अवस्था र उहाँहरूको जिन्दगीमा, उहाँहरूको जीवनमा छुट्टै खुसी मिल्छ। त्यसले गर्दा यो खुसियालीको लागि तपाईँहरूले पहल गर्नुभएको छ। यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। जसले छाक काटेर दिनुभयो, सहयोगीदाताहरू सबैको नाम मैले लिन सकिनँ, तर जसले यी तिनजनालाई विश्वास गरेर दिनुभयो यहाँहरू सबैलाई फेरि पनि म बुद्धराज लिम्बू योङहाङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरको अमूल्य समयको लागि।
धन्यवाद तपाईँहरूलाई पनि, किनभने योभन्दा अगाडि पनि मेरो निमन्त्रण सुनेर आइदिनु भयो। हुन त तपाईँहरू यस्ता थुप्रै कामहरूमा, सामाजिक कामहरूमा निरन्तर आइरहनुहुन्छ। नारी आवाज मैले अहिलेसम्म देखेको सबै कामहरू प्रायः पीडितहरूको लागि अनि गरिबहरूको लागि, समस्या भएको चाहिँ हाम्रो नेपालीहरूको लागि काम गरिरहनु भएको छ। त्यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो मेरो निमन्त्रणलाई योभन्दा अगाडि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज पनि तपाईँहरू समयमा आएर हामीलाई धेरै समय टाइम दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद। र आगामी आउने दिनहरूमा पनि तपाईँहरूलाई मेरो तर्फबाट सधैँ यस्ता काम गर्ने हौसलाहरू मिलिरहोस्, सधैँ नेपालीहरूको माया पाइरहनुहोस् भन्ने तपाईँहरूलाई पनि तपाईँहरूलाई शुभकामना दिँदै यो एउटा अवसर दिनुभयो, यो एउटा मौका दिनुभयो र हाम्रो अनुरोधलाई स्वीकार दिनुभयो, त्यसले गर्दा नारी आवाजलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
र हामीसँग यसै गरी पीडित हुनुहुन्छ आन्ध्रामा र म उहाँसँग पनि थोरै जोडिन चाहन्छु। दाई, सहयोगी दाताहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
जति पनि मलाई सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो देश छोडेर अर्काको खाडी मुलुकमा गएर 100 डिग्री घाममा रगत र पसिना बगाएर कमाउनु भएका तपाईँहरूले पैसाहरू मलाई सहयोग गर्नुभयो। हजुरहरूको सहयोगले पक्कै पनि मेरो रोगहरू निको हुनेछ। मेरो रोगहरू निको भएर हजुरहरू म जस्तो पीडितमा पर्दा मैले पनि सहयोग गर्नु पाऊँ। र कोरियाबाट जति पनि मेरो सहयोगको लागि अभियान चलाउनु हुने ममै निवासी प्यारी बहिनी हुनुहुन्छ बुद्ध बान्त राई बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाई मिलनसार समाजसेवी बुद्धिजीवी हुनुहुन्छ लिपाङ राई, उहाँ पनि ममै निवासी नै हुनुहुन्छ। दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शेरबहादुर दाई मेरो छिमेकी हुनुहुन्छ, उहाँले पनि मेरो सहयोगको अभियानको लागि धेरै हातहरू फैलाइदिनु भएको छ। दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुःखलाई बुझेर, मेरो पीडालाई बुझेर हजुरहरूले तपाईँहरूले खाँदै गरेको घाँसहरू काटेर मलाई सहयोग गर्नुभएको छ। म धेरै खुसी भएछु र हजुरहरूले यसरी नै म जस्तो आगामी दिनहरूमा म जस्तो दुःखी पीडितहरूलाई पनि यसरी सहयोग गर्दै जानुहोस् र सबैलाई हजुरहरूले तपाईँहरूको सहयोगले बचाउनुहोस्। मलाई पनि तपाईँहरूको सहयोगले अवश्य म बाँचेको अनुभव गरेको छु र धेरै नेपालीहरूले सहयोग गर्नुभएको छ। नागरिक आवाससम्म जोडिदिनु हुने लिपाङ दाईले जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाई, एकदमै स्वास्थ्य लाभको कामना, तपाईँलाई यो रकमले केही न केही सहयोग मिल्नेछ भन्ने हामीले पनि आशा गरेका छौँ र हजुरको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
त जति पनि तपाईँको श्रीमानको निम्ति उपचारको निम्ति चाहिँ यति ठुलो रकम सङ्कलन गरेर पठाइदिनु भएको छ, तपाईँहरूसँग केही नभएको अवस्थामा उहाँ सहयोगी दानवीर ती सहयोगी दाताहरूलाई
मेरो तर्फबाट पनि अब मेरो श्रीमान धेरै अगाडिदेखि बिराम हुनुभएको थियो होइन। अब विदेशमा रहनुहुनेहरू पनि अब मेरै चिनजानको साथी हो, उनीहरूले सहयोग गरिदिनु भयो है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, आगामी दिनमा यसरी नै सहयोग गर्नु पाऊँ।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामी फेरि पनि संयोजक प्रवासी इलामेली किराँत राई मञ्च, त्यसैगरी सहसंयोजक प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसिया र अभियन्ताहरू कोरियाबाट बुद्धमाया बान्तावा राई लिङदेन, त्यसैगरी मलेसियाबाट शेरबहादुर राई अनिब र लिपाहाङ बेखुङ माइलालाई र उहाँहरूसँग जोडिएर जो जतिले पनि सहयोग गर्नुभएको छ तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई राजकुमार कोइराईको स्वास्थ्य लाभको पुनः कामना गर्दै म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।